गाईजात्रा नेवार समुदायले मनाउने महत्वपूर्ण पर्व हो। वर्ष दिनभित्र दिवंगत भएका आफन्त अर्थात् मृत आत्माहरूको सम्झनामा मनाइने यो पर्वलाई मृत्यु गणना पनि भनिन्छ। गाईजात्रामा वर्षभरि दिवंगत भएका आफन्तको नाममा गाईको अनुहार र गणेशको चित्र अंकित गाई बनाएर सहर परिक्रमा गर्ने चलन छ। यसो गर्दा मृत आत्माले यमलोक जाँदा बाटोमा पर्ने वैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास छ। सहरमा गाई पाल्नेहरूले गाईलाई श्रृङ्गारेर नगर परिक्रमा गराउने गर्छन् भने केहीले जोगीको भेष धारण गरी रंगीबिरंगी कपडा, मुकुन्डो, पेरुङ्गाको टोपी तथा लामो जामा र पटुका लगाएर सांस्कृतिक बाजागाजा सहित नगर परिक्रमा गर्ने गर्छन्। नगर परिक्रमा गर्दा दिवंगत आफन्तको सम्झनामा विभिन्न भोजन गराइन्छ भने पछिल्लो समयमा मुलुकको राजनीतिक तथा सामाजिक विसंगतिप्रति व्यङ्ग्य गरेर पनि यो पर्व मनाउन थालिएको छ। काठमाडौँ उपत्यकामा तत्कालीन राजा प्रताप मल्लकी रानी आफ्नो छोरा चक्र प्रतेन्द्र मल्लको मृत्यु शोकमा डुबेपछि रानीलाई सान्त्वना दिन प्रताप मल्लले सहरमा वर्षभरिमा कतिजनाले आफन्त गुमाए, कतिलाई शोक पर्यो भनेर देखाउन यो जात्रा मनाउन थालेको विश्वास छ। यति मात्रै नभएर पूर्व मध्यकालका राजा जयस्थिति मल्लको पालामा रचिएको गोपाल वंशावलीमा सायात अर्थात् गाईको यात्रा गराउने भनेर उल्लेख भएको पाइन्छ। यस्तै लिच्छवी कालको अभिलेख गोयुद्धमा समेत गाई जात्राको बारेमा उल्लेख गरिएको छ। खास गरी भाद्र शुक्ल प्रतिपदादेखि कृष्ण जन्माष्टमीसम्म 8 दिन मनाइने गाई जात्रा जनै पूर्णिमाको भोलिपल्ट मुख्य रूपमा मनाइन्छ। गाई जात्राको प्रमुख आकर्षण विशेष गरी भक्तपुरमा नाचिने विशिष्ट मौलिक नाच घिन्ताङ घिसी पनि हो। यो नाच जोडी जोडी बनेर लाठी जुधाएर नाच्ने गरिन्छ। यसका साथै हनुमान नाच, बादर नाच, लाखे नाच, भैरव नाच, ख्यात्याक लगायत देवी देवताका नाच समेत प्रदर्शन गरिन्छ। ठाउँ अनुसार गाई जात्रा मनाउने तरिका पनि फरक छ। जनै पूर्णिमा अर्थात् गाई जात्राको सुरुवातसँगै हाम्रा सांस्कृतिक चाडपर्वहरू सुरु हुने गर्छन्। यस लगत्तै हिन्दू महिलाहरूको विशेष चाड तीज, गौरा, दशैं, तिहार, फागु पर्व लगायतका चाडहरू आउने गर्छन्। यस्ता पर्वहरू मनाउनाले हाम्रो संस्कृति, भेषभूषा र रहनसहन जगेर्ना हुने र जीवन्त राख्ने काम गर्छ। तसर्थ यस्ता संस्कृतिको जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो। माउन्टेन टेलिभिजनका लागि राधिका जोशीको रिपोर्ट।